एउटा टिनको पनि छ हैन। अनि यहाँ पनि अहिले सबै लक छ, 1 2 3 4, चारवटा रुम छ, चारवटा यता चारवटा उता हैन। हाई एभ्रिवान, म चाहिँ यहाँ हाम्रो गाउँ पर्वाको एउटा सानो विद्यालय छ बाल शिक्षाका लागि चाहिँ, त्यो चाहिँ 1 देखि 3 क्लाससम्म पढाइ हुन्छ यसमा चाहिँ। अनि यो चाहिँ सानसानो बच्चाहरूका लागि चाहिँ पढाउनका लागि चाहिँ हो, जुन चाहिँ अहिले चाहिँ अब बच्चाहरू नभएर चाहिँ हैन, यहाँ जन्मदर नभएर चाहिँ अहिले यो चाहिँ सुक्खा भइसकेको छ, यहाँ एकजना पनि छैन। अनि सबैजना चाहिँ माथि पर्वा दयगढामा जानुभएको छ अहिले, बच्चाहरू पनि सबैलाई चाहिँ अभिभावकहरूले उतै पठाउनु भएको छ। त्यो भएर चाहिँ यहाँको इन्फ्रास्ट्रक्चर कस्तो छ के छ मैले देखेको चाहिँ तपाईँहरूलाई पनि देखाउँछु है त। Let's go. यो चाहिँ नयाँ बिल्डिङ हैन। सो यो चाहिँ दुईटा बिल्डिङ छ सायद। यो चाहिँ बच्चाहरूलाई पनि सानो सानो बच्चाहरूलाई पनि पढाइ हुन्छ होला सायद, एक क्लासभन्दा तलकोलाई पनि हुन्छ कि हुन्छ। तर यहाँ सबै यस्तो राम्रो ब्लक छ हैन। अनि 1 2 3, तिनवटा रुम, 3 चारवटा रुम जति छ, चारवटा जति रुम छ यसमा चाहिँ। अनि यसको सँगसँगै चाहिँ अर्को पनि छ यहाँ, यहाँको टोइलेट पनि हेरौँ है त। अब यति धेरै इन्फ्रास्ट्रक्चर बनाइसक्दाखेरि पनि यहाँ एकजना पनि बच्चाहरू छैनन्। किन भन्दाखेरि चाहिँ यो सबै माइग्रेसनको कारणले गर्दा हो क्या हैन। यहाँ चाहिँ मान्छे नै छैनन्। अनि जति जति बच्चाहरू छ यहाँ एक दुईजनालाई सम्हाल्नुभन्दा चाहिँ हैन सबैलाई चाहिँ माथि हायर सेकेन्डरीमा चाहिँ पठाएका छन् हैन। यो चाहिँ हाम्रो समग्र हरेक गाउँको समस्या नै यही नै भएको छ। त्यो कारणले गर्दा चाहिँ अब यस्तो राम्रो इन्फ्रास्ट्रक्चर छ, यति धेरै लगानी लगाएको छ, तर पढ्नलाई चाहिँ केही पनि छैन। आउनुहोस् है त, टोइलेट पनि हेरौँ अरू के के छ यसमा चाहिँ। यो चाहिँ टोइलेट हो। अब मान्छे नै छैन भनिसकेपछि त अब यसमा के छ, सबै ताला लगाएको छ है। यो सबै वाल पनि ब्रेक भइसकेको रहेछ हैन। यो कति जति भयो ऊ भएको, खाली भएको कति जति भयो? ए, नयाँ शैक्षिक वर्षदेखि नै सबैजना माथि दयगढा जानुभएको रहेछ हैन। यसरी चाहिँ थुप्रै विद्यालयहरू छन् जो चाहिँ अहिले गाई गोठहरू पनि भएका भन्ने कुराहरू सुन्नमा आउँछ हैन, डिफ्रेन्ट विद्यालयहरू। त्यो कारणले गर्दा चाहिँ अब यसलाई चाहिँ रोक्न पनि सकिँदैन हैन, मान्छेहरू पनि बसिरहेको छैनन् यहाँ चाहिँ। त्यो कारणले गर्दा चाहिँ यो चाहिँ अब हाम्रो सबैभन्दा मुख्य कारण भनेको नै माइग्रेसन हो जस्तो लाग्छ मलाई, बसाइसराई हो हैन। मान्छे सेवा सुविधाका लागि चाहिँ विदेश, देश विदेश जाने भएको कारणले गर्दा सबै गाउँहरू खाली छ हैन। तपाईँहरूले हेरिदिएकोमा चाहिँ धेरै धेरै धन्यवाद।